दर्शकवृन्द, भुन्टीलाई हेला गरेकै कारणले गर्दाखेरि अहिले भूपेन्द्रको परिवारहरू अहिले रोडमा झर्नु परेको छ। दर्शकवृन्द, पहिल्यैदेखि नै भुन्टीलाई हेला गर्दै आएका थिए, तर पनि सोझी भुन्टीले केही गर्न नसकेपछि आफै यातना दुःख कष्टहरू सहँदै बसिरहेकी थिए। अब अन्तिममा लास्टमा भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डलाई घरमै ल्याएर अनि भूपेन्द्रले यति धेरै भुन्टीलाई हेला गर्नु थाल्यो। त्यही भएर उसलाई अब सहन नसकेपछि उसले पनि अब यो परिवारहरूसँग म गरेर खानु सक्दिनँ, आफ्नो श्रीमान नै मेरो पक्षमा छैन भने म के गरेर खान्छु, अब म छोडेर सदाको लागि म जान्छु, यिनीहरूसँग बस्दिनँ भनेर ऊ जहाँसुकै बिलासेर हिँडिरहेको बेलामा उसलाई पहिले माया गर्ने म्याडमले सपना देखेको थियो र भुन्टी कहाँ छिन्, मैले साह्रै डरलाग्दो भुन्टीको दुःख पाइरहेको देखेको थिएँ र कहीँ भेट्यौ भने खोजेर राख है भनेर म्याडमले पनि बाहिर दुबईबाट फोन गरेर भनिरहेको थियो। र अहिले त्यही म्याडमको बहिनीले भेटिरहेका छन् र त्यहाँ उसलाई एकदम सुरक्षित राखेका छन्। र सुकुमायाले पनि आफ्नो मितिनी भुन्टी मिडियामा देख्दाखेरि उसलाई पनि एकदम छक्क लागेर ऊ अब त्यहाँबाट घर छोडेर निस्केकी थिइन् आफ्नो मितिनी भुन्टीको लागि न्याय लड्न। दर्शकवृन्द, भुन्टी मितिनीलाई पनि भेटाएपछि सबै भुन्टीसँग सल्लाह गरेर अब भुन्टीले गर्नु नसकेको कामहरू सुकुमाया तपाईँको मितिनीले गर्नु सक्छ, मितिनीज्यू म अब तपाईँको निम्ति म लडेरै म होइन तपाईँलाई म जिताएरै छाड्छु, अब यो पापीहरूसँग म तपाईँलाई पनि म टाढा बनाउँछु भन्दै अनि सुकुमायाले सबै आफ्नै दिमागले रचेर अब त्यो सुकुमाया भुन्टीकै जस्तो एक्टिङ रूप धारण गरेर त्यो घरमा गएपछि सबैजनालाई अहिले छक्क पारेकी छिन्। दर्शकवृन्द, उनीहरू अहिलेसम्म भुन्टी नै हो भनिरहेको छन्, तर भुन्टी एक्कासी कसरी परिवर्तन भयो र यति बाठी भयो, यो पढे लेखेकै थिएन, यति धेरै अनपढ अशिक्षित अनि गोबर थिए, तर अहिले यति बाठी भएर कसरी निस्की त भनेर उनीहरू नै छक्क परिरहेछन्। र अनि भूपेन्द्रको नाममा भएको सबै प्रपर्टीहरू रोका गरेर अब भुन्टीले आफ्नै नाममा सार्न आँटेका छन्। दर्शकवृन्द, अब त्यो पनि सुकुमाया नै हो, तर अब सुकुमायाले सबै आफ्नो नाममा ल्याएपछि भुन्टीलाई सबै सम्पत्ति दिनेछिन् र अब सदाको लागि अब भूपेन्द्रको जीवनदेखि टाढा हुन्छन् भुन्टी। र अनि भुन्टीले अब यति धेरै सुख पाउँछिन् कि अहिले ऊ मोडर्न भएर हिँड्न थालिरहेकी छिन्। दर्शकवृन्द, अब भुन्टीको अब सुखको दिन आयो। यता भूपेन्द्रको परिवारहरू अब रोडमा झरेर अब अनि एकदम कङ्गाल भएका छन्। दर्शकवृन्द, आखिर किन पाप गरे भुन्टीमाथि, त्यही भुन्टीलाई पाप गरेको नै अहिले पाप फर्किरहेछ उनीहरूलाई। र भूमिकालाई पनि बिहे गरेर गएको घरमा त्यस्तै हेला गरिरहेका छन्। अब भुन्टीले चाहिँ अब सहेर बस्ने दिन आएको छैन। दर्शकवृन्द, भुन्टीको दिन अब सुधार हुँदैछ है। अब भुन्टीको भाग्य यति धेरै चम्किरहेको छ, त्यो परिवारहरूले हेरेको हेरे हुनेछ। दर्शकवृन्द, किनकि भुन्टीले यति यातना सहेर बस्नु पनि महापाप थियो र अब यो पापबाट मुक्त हुँदैछिन् भुन्टी। दर्शकवृन्द, अब के हुन्छ त यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने नै हुन्छ। हस्त, धन्यवाद।